यो चाहिँ सयपत्रीको बिरुवा हो, उम्रेर अब सार्नको लागि रेडी भइरहेको छ। सयपत्रीको सिड छर्ने समय भइसकेको छ र यसलाई कसरी छर्नुपर्ने, कस्तो माटो मिश्रणमा छर्नुपर्ने, कसरी स्याहार गर्नुपर्ने सम्पूर्ण जानकारी तपाईलाई आजको भिडियोमा पाउनुहुनेछ। सिड छर्नको निम्ति चाहिँ हामीले मसिनो गमलामा चाहिँ अब पुरानो गमलाको माटोहरू मजाले सुकाएर लिएका छौँ। हजुरहरूले माटो र पत्कर मजाले कुहिएको पनि मिलाएर लिन सक्नुहुन्छ। कोकोपिटमा मात्रै पनि छर्नु सक्नुहुन्छ। साथै तपाईँले माटो, कोकोपिट र कम्ती मात्रामा मल मिलाएर पनि यसलाई छर्दा हुन्छ। गमलामा माटो भरे पश्चात चाहिँ अब यो गमलाको माटोलाई चाहिँ हामी मजाले भिजाइदिन्छौँ। माटो एकदमै सुकेको छ। हामीले चाहिँ यहाँ मसिनो गमला लिएको छौँ। यस मसिनो गमलामा छर्यो भने चाहिँ अब साथीभाइहरूले माग्दाखेरि चाहिँ दिनु सजिलो हुन्छ, गमलासँगै बिरुवाहरू नउखालिकन। गमलाको साइज चाहिँ अब तपाईँहरूसित जति सिड छ त्यही अनुसार लिँदाखेरि हुन्छ। धेरै सिडहरू छ भने ट्रेमा राख्दा पनि हुन्छ। हामीले पहिल्यै ट्रेमा छरिसकेका छौँ, अहिले चाहिँ मसिनो गमलामा छरिरहेका छौँ। माटोमा पानी दिने बित्तिकै चाहिँ सिडहरू छर्दैनौँ। पानी हालेपछि चाहिँ हामी यसलाई यत्तिकै 1-2 घन्टा छोडिदिन्छौँ ताकि बेसी भएको पानी चाहिँ मजाले तर्केर बाहिर निस्कियोस्, साथै माटो पनि राम्रो भिजोस् पानीले भनेर। गमलाको माटोको पानी तर्किसकेको छ, तपाईँले हेरिरहनु भएको छ र हामीले यहाँ सिड लिएर आएका छौँ। सिड चाहिँ तपाईँले लास्ट इयर राख्नु भएको छ भने चाहिँ छर्नु अगाडि चाहिँ मजाले सुकाउनुहोस्। यो चाहिँ सयपत्रीको सिड हो, तपाईँले देखिरहनु भएको छ, कालो कालो सिड हो। फुलहरू नै हामी कलेक्ट गरेर सुकाएर राख्छौँ, त्यहीमा सिड बसेको हुन्छ। अब चाहिँ यसलाई हामी छर्न गइरहेका छौँ। अब यो माटोमाथि चाहिँ हामी सिडहरूलाई मजाले चारैपट्टि छरिदिन्छौँ। यसरी फिजाएर एकै ठाउँ चाहिँ छर्नु हुँदैन। एकै ठाउँ छर्यो भने चाहिँ अब पछि गएर बिरुवाहरू पनि एकै ठाउँ उम्रिन्छ, उखाल्नु साह्रो पर्छ। कोही बिरुवा छिटो उम्रिन्छ, कोही बिरुवा ढिलो उम्रिन्छ। त्यसै कारणले मजाले चारैपट्टि मिलाएर छर्यो भने चाहिँ चारैपट्टि बिरुवाहरू उम्रिन्छ र उखाल्नु सजिलो हुन्छ। ठुल्ठुलो उखाल्दै गयो, सानो सानो बढ्दै जान्छ, ठुल्ठुलो भएको चाहिँ सार्दै जान्छौँ र सानो सानो चाहिँ हामी त्यतिकै छोडिदिन्छौँ, फेरि बढेपछि त्यसलाई सार्छौँ। सयपत्रीको बिरुवा चाहिँ तपाईँले अप्रेल मेमा जहिले छर्दा पनि हुन्छ। विशेष गरी चाहिँ सयपत्रीको बिरुवा चाहिँ बुद्ध जयन्तीको दिन चाहिँ छर्नु चाहिँ शुभ मानिन्छ र त्यो दिन छरिन्छ। अब यसरी सिड छरिसकेपछि चाहिँ यो सिडलाई चाहिँ हामीले माटोले पुर्दिन्छौँ ताकि हावाहरू आउँदाखेरि चाहिँ यो सिडहरू उडाएर नलगोस् भनेर। बेसी चाहिँ पुर्नु हुँदैन, आधा इन्ची जस्तो मात्रै हामी माटो लगाइदिन्छौँ। बेसी पुर्यो भने चाहिँ उम्रिनु टाइम लाग्छ, साथै सिडहरू कुहिने चान्सेस पनि बेसी हुन्छ। तपाईँले सयपत्री अब कहिले फुलाउन चाहनुहुन्छ त्यही अनुसारले तपाईँले चाहिँ ढिलो छिटो हेरेर चाहिँ लाउनु पर्यो। दसैँतिर फुलाउनु हो भने चाहिँ तपाईँहरूले अप्रेल 15 बादमा लाउँदा पनि हुन्छ। अलिकति छिटै फुलाउनु हो भने चाहिँ तपाईँहरूले यति बेला लाउँदाखेरि चाहिँ ठिकै हुन्छ, सेप्टेम्बरदेखि चाहिँ फुल्न थाल्छ यो चाहिँ। अब हामीले चाहिँ यसलाई चाहिँ माटोले पुरिदिइसकेका छौँ। माटोले पुरिसकेपछि फेरि माटो सेट होस् भनेर चाहिँ हल्कासँगले हामी पानी स्प्रे गरिदिन्छौँ। स्प्रे बोतलको सहायताले गर्दा पनि हुन्छ। तपाईँले यसरी बोतलहरूमा दुलो बनाएर, बिचमा दुलो बनाएर यसरी स्प्रे गर्दा पनि हुन्छ। सयपत्री एउटा चाहिँ लोकल भेराइटीको हुन्छ, एउटा चाहिँ हाइब्रिड भेराइटीको हुन्छ। हामीले जुन चाहिँ सयपत्री रोपिरहेका छौँ यो चाहिँ हाइब्रिड भेराइटीको सयपत्री हो। गमलामै फुल्ने सयपत्री हो। गमलामै छोटो हाइटमा धेरै फुल फुल्छ यसमा चाहिँ र लामो समयसम्म यसमा फुल फुलिरहन्छ। र लोकल भेराइटीको सयपत्रीको सिडहरू पनि अब छर्नु थाल्यो भने हुन्छ। हामीले लोकल भेराइटीको सयपत्रीको सिडहरू पनि छरिरहेका छौँ। अब यसलाई चाहिँ हामी छायामा राख्छौँ, डाइरेक्ट घाम नपर्ने जग्गामा र पानीले पनि नभेटाउने जग्गामा। पानी पनि परिरहेको छ हिजो आज। 20-25 दिनमा चाहिँ बिरुवाहरू उम्रेर यस्तो हुन्छ। एक महिना बाद चाहिँ यसलाई उखालेर सार्दा पनि हुन्छ। यदि हाइब्रिड भेराइटीको हो भने गमलामा रोप्दाखेरि हुन्छ, लोकल भेराइटी हो भने तपाईँहरूले बगैँचातिर फुलबारीतिर रोप्दाखेरि हुन्छ। अलिकति चिसो चिसो राख्नुपर्छ, तर धेरै पानी चाहिँ दिनु हुँदैन। धेरै पानी दियो भने पातहरू पहेँलो हुन्छ, कुहिनु पनि सक्छ र अलिकति लाइट पर्ने ठाउँमा राख्नुपर्छ। लाइट परेन भने चाहिँ फेरि बिरुवाहरू निकै तन्केर जान्छ। तपाईँहरूले सयपत्रीको सिडहरू छर्नु थाल्नु भइसक्यो कि थाल्नु भइसकेको छैन अहिलेसम्म? यदि छर्नु भएको छैन भने चाहिँ बिस्तारो अब छर्नु सुरु गर्दा हुन्छ र यस्तै रोचक जानकारीको निम्ति हेर्दै गर्नुहोस् हाम्रो फूलबारी।